दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। डिआरजी सुमन पत्रकारितामा स्वतन्त्र पत्रकारिता गर्छ, विषयवस्तु निष्पक्ष उठाउँछ, सत्य र न्यायको लागि तन मन धन वचन हरेक ठाउँबाट चाहिँ सहयोग गर्न सक्छ। यो नै डिआरजी सुमनको एउटा बनान हो। पछिल्लो समयमा विभिन्न विषयवस्तु जोडिएर स्वतन्त्रसँग अन्य माध्यम पनि जोडिन सक्छन्, तर डिआरजी सुमन गैर सङ्गठनिक यानि कि सङ्गठनभन्दा बाहिरको स्वतन्त्र यानि कि निष्पक्ष विषयवस्तुका लागि चाहिँ जोडिएको व्यक्ति हो। विषयवस्तु उठाउँदै गर्दा कैयौँले चाहिँ डिआरजीले हामीलाई साथ दिएन, घमण्ड गर्यो भन्ने पनि बुझ्नुहुन्छ। घमण्डको विषयमा म भन्छु, म सत्य गर्छु, सत्यलाई साथ दिनेहरूलाई सम्मान गर्छु, सत्यलाई साथ नदिने यो वा त्यो तरिकाले पक्ष र पक्ष पोषण गर्ने व्यक्तिहरूलाई मैले साथ दिँदैन। चाहे जो जतिसुकै ठुलो होस्, जतिसुकै राम्रो होस्, जतिसुकै धनी होस्, त्यो मलाई परवाह छैन। डिआरजी सुमन फ्यान्स क्लबमा जोडिएर डिआरजी फ्यान्स क्लबको लागि काम गर्ने व्यक्तिहरू, अर्थात् मानवीयता, निष्पक्षता र पत्रकारिताको लागि काम गर्ने व्यक्तिहरू देश विदेश जहाँ हुनुहुन्छ सब मेरा हुन्, म साथ दिन्छु। र जसले अर्काको अहित गर्छ, कसैले आफ्नो स्वार्थ हेर्छ, पैसाका लागि आफ्नो अस्तित्व र अर्काको अस्तित्व धरापमा पार्छ भने ती व्यक्ति मेरा हुन सक्दैनन्। मलाई कसैको आफ्नो बन्नु पनि छैन र मैले कसैलाई आफ्नो बनाउनु पनि छैन, तर राम्रोलाई मैले आफ्नो बनाउनु छ र त्यो राम्रोका साथमा काम गर्न चाहिँ मैले बुझेको छु र म सक्छु भन्ने कुरामा ढुक्क छु। कुनै पनि राजनीतिक पार्टीहरूले डिआरजीलाई राजनीतिमा ल्याउने परिकल्पना पनि नगर्नुहोला। तपाईँले गरेका कामहरूप्रति मेरो स्वभाव राम्रो कामका लागि रहनेछ भने नराम्रो काममा खबरदारी रहनेछ। विशेष गरेर मसँग जोडिएर कैयौँले जोड्नुहुन्छ एउटा विषयवस्तु विवाहसँग जोडिएर, मैले विवाह किन गरिनँ? मेरो विवाह नहुनुको एउटा मात्रै कारण के हो कि जुन फिल्ड र निष्पक्ष वातावरण भेट्ने व्यक्ति जुन मैले चाहिराखेको छु त्यो व्यक्ति भेटिराखेको अवस्था होइन। किन भेटिएन? किनकि कसैमा स्वार्थ केन्द्रित छ, कसैमा काम गर्ने ढङ्ग छैन, कसैलाई चाहिँ आफू ठुलो बन्नुपर्ने छ तर चाहिँ दुःख पाउनु हुँदैन भन्ने छ भने कसैको रूपको घमण्ड छ, कसैको पैसाको घमण्ड छ। तर म यी सब घमण्डबाट चाहिँ नजिक रहन चाहँदैन। खास मेरो खासियतको विषयवस्तु चाहिँ यही हो। र खास गरेर जति पनि हामीहरू यो बारे तरिकाले चाहिँ संसारभरि जोडिन्छौँ, पोजिटिभ रूपमा जोडिने व्यक्तिहरूलाई म दिनरात नभनिकन, सुख दुःख नभनिकन हरेक ठाउँबाट चाहिँ साथ दिन तयार छु। लगातार रूपमा यस्तै र यी प्रकारका भिडियोहरू फेरि पनि ल्याउनेछु। अहिलेलाई भने बिदा हुन्छु। नमस्कार।